गीत गाउन नजान्ने नि भाईरल, नाच्न नजान्ने पनि भाईरल, साडा बोले पनि हुने भाईरल, पैसाकै लागि मिडिया भाईरल। हावा कुरा सधैँ पुग्छ ट्रेन्डिङमा, साँचो कुरा यहाँ कहिले टिक्दैन। बोल्नेको जे नि बिक्छ यहाँ, नबोल्नेको केही नि यहाँ बिक्दैन। कलाकारहरू सधैँ खुट्टा तानातान, नेताहरू सधैँभरि कुर्सी हानाहान। कानुन पनि राम्रै हाम्रो व्यवस्था नै छैन। भाईरल हुनै पर्ने सबलाई, राम्रोको त कसैलाई नि कदर नै छैन। राम्रोको त कसैलाई नि कदर नै छैन।
हुनुपर्ने भाईरल, गर्नुपर्ने भाईरल, जसरी पनि भाईरल, भाईरल भाईरल।
नमस्कार दर्शक महानुभावहरू, यो कार्यक्रम भाईरल भाईरल कार्यक्रममा म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु, किनभने मेरो कामै स्वागत गर्ने हो, किनभने स्वागत गरेपछि मात्रै स्वागत हुन्छ। त्यस कारणले म धेरै लामो स्वागत गर्न चाहन्न, एकदमै छोटोमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र आजको यस कार्यक्रममा म कालेजीलाई त्यति धेरै स्वागत गर्न चाहन्न, किनभने मैले कालेजी पहिले स्वागत गरिसकेँ नि तपाईँले।
भात एकचोटि खाएर पुग्छ, सधैँ खानुपर्छ कि पर्दैन?
पर्छ।
स्वागत
स्वागत छ कालेजीलाई पनि। म धेरै पनि स्वागत गर्न चाहन्न, तर कालेजीलाई पनि स्वागत छ। तर आज हामीसँग कालेजी भन्दा पनि अत्यन्तै सुप्रसिद्ध, राम्रा, प्रख्यात, देश तथा विदेशमा नाम कमाउनु भएका, अत्यन्तै भाईरल आइडिया निकाल्न सक्ने, निकालिरहने, निकालेर दिइरहने हामीसँग अत्यन्तै चर्चित मान्छे हुनुहुन्छ। म तपाईँहरू सबैको माझमा स्वागत गर्न चाहन्छु इस्माइल कान्छाजीलाई। इस्माइल कान्छाजी, स्वागत छ, स्वागत छ।
साह्रै राम्रो बयान गर्नुभयो, म झनै ढलिनँ पनि होइन, त्यसको लागि एकदम धन्यवाद, धन्यवाद तपाईँलाई।
हजुर इस्माइलजी, सुरुमा त तपाईँ आफ्नो मुखभन्दा अगाडि आँखा खोलेर बोल्नु होला।
ए यो चाहिँ पत्रकार भाइलाई के भन्न चाहन्छु भने प्रश्नको उत्तर मुखले दिने हो, आँखाले दिने होइन, त्यही भएर प्रश्नमा लाग्नुहोस्।
हस् त, उहाँको भाईरल तरिकालाई पनि स्वीकार गर्दै सबैभन्दा सुरुमा स्वागत गर्न चाहन्छौँ भाईरल समाचारबाट।
नमस्कार, भाईरल समाचारमा स्वागत छ। म भाईरल कान्छी। आउनु सुरुवात गरौँ अहिलेसम्मका प्रमुख समाचारहरूबाट। आज पनि दुई भाईरल पार्टी अध्यक्षको कुरो मिलेन। अर्को महिना बैठक बस्ने भनाई, बैठक जति बस्यो त्यति धेरै भत्ता आउने कुरामा नेताहरूको खुसियाली। पार्टीका नेताहरू भन्छन् एउटा प्रधानमन्त्री र राष्ट्रपतिले देश चलाउन सकेनन्, अब दुई प्रधानमन्त्री र दुई राष्ट्रपति भएर देश चलाउन आग्रह। लकडाउनका कारण श्रीमानको भुँडी अत्याधिक बढ्दा श्रीमती चिन्तित, श्रीमतीद्वारा श्रीमानले भुँडी नबढाए आफै भुँडी बढाइदिने चेतावनी। लकडाउनमा घरमै बसी तास खेल्ने हुँदा अहिले तासको अभाव, मास्क भन्दा पनि तास आयात गर्न बेरोजगारी युवाहरूको आग्रह। दसैँका लागि तास नल्याए सडकमा आन्दोलन गर्ने एक भाईरल युवाको चेतावनी। सरकारले कोठा भाडा नलिन घरबेटीलाई निर्देशन दिए लगतै कोठामा बस्नेहरू नै आफू बसेको घर किन्न लाइनमा बस्न थाले। घरबेटी आफ्नै घरमा डेरा लिएर बस्न बाध्य। सरकारले किसानहरूलाई समयमा मल उपलब्ध गराउन नसक्दा किसानहरूद्वारा खुसी व्यक्त गर्दै गरिब सरकारलाई बिहान 7 बजे आफ्नो मल दिने तयारीमा नेताहरूमा छायो खुसियाली। सरकारद्वारा 5 वर्षसम्म लकडाउन बढ्यो भने मात्र खेलाडीहरूलाई भत्ता दिने घोषणा। खेलाडीहरू भन्छन् विदेशीले खेलेको खेल हेरेरै चित्त बुझाइँदैछ। सरकार भन्छ खेलाडी राष्ट्रका गहना हुन्, तर राष्ट्रिय खेल जिते भने मात्र। मौसम विज्ञानका अनुसार बादल कालो भए गड्याङ गुडुङ भई तप्प पानी पर्ने र बादल पातलो भए घाम लागे चिरिक्क पोल्ने अनुमान। हस्त मौसम समाचारसँगै भाईरल समाचार अहिलेलाई यहीँ सकिन्छ। तपाईँहरू ला यो मुर्दारहरूले फेरि आज मेरो समाचार बिगारे। एक दिन समाचार नबिगारेर राम्रोसँग जान नदिएको त दिनै भएन। जहिले मेरो समाचार बिगार्ने भयो यिनीहरूले, जहिले मलाई गाली खुवाउनु पार्ने भयो।
र मैले सबैजनालाई स्वागत गर्नुपर्छ एसएमएस पढेर। मसँग केही केही एसएमएसहरू आएका छन्, त्यो मैले पक्कै पनि पढ्नै पर्ने हुन्छ। हामीलाई एसएमएसमा आएको छ बन्दीपुरबाट कमल थापाजीले मेसेज गर्नुभएको रहेछ इस्माइल कान्छाजीलाई। इस्माइलजी, तपाईँलाई सुरुमै यहाँ हामीलाई एसएमएस आएको छ है।
हजुर हजुर,
एसएमएसमा के भन्नुहुन्छ भने कमल थापाजीले, इस्माइल कान्छाजी, आजभोलि कुन कुनै ठाउँमा कोरोना सङ्क्रमण एकदमै वात्तै बढेको छ, कुन कुनै ठाउँमा चाहिँ कोरोना सङ्क्रमण एकदमै कम छ, बढ्दै बढाएको छैन, वात्त र कम त भइरहेको छ। यो के हो? इस्माइल कान्छाजी आफ्नो तरिकाले भाईरल आइडिया बताइदिनु होला भनेर चाहिँ उहाँले भन्नुभएको छ। के छ तपाईँको तर्फबाट भाईरल आइडिया?
लमजुङबाट प्रश्न गर्नुभयो, साह्रै राम्रो प्रश्न गर्नुभएको छ। यस्तो प्रश्न सायद नेपालमा कसैले पनि गरेको छैन।
हजुर,
सायद प्रश्नको अस्कर अवार्ड हुने भए उहाँलाई जान्थ्यो, लमजुङमा सिधै जान्थ्यो। र यो ह्वात्तै यो बढेको छ र बिस्तारै घटेको छ भन्दा नि ह्वात्तै बढेको छ र स्वात्तै घटेको छ भन्दा चाहिँ साह्रै राम्रो सुनिन्छ पनि, पञ्च पनि हुन्छ। यो चाहिँ के हो भने यसमा खासै दिमाग घुमाउनु पर्ने छैन, यसको लागि भाईरल उत्तर पनि छैन। यसको लागि चाहिँ एकदमै सजिलो छ। जहाँ धेरै कोरोनाको परीक्षण हुन्छ त्यहाँ धेरै नै आउँछ, जहाँ कम हुन्छ त्यहाँ स्वात्तै कोरोना कम हुन्छ। त्यही हो, खासै त्यस्तो छैन। र कसरी परीक्षण हुन्छ भनेर चाहिँ तपाईँहरूलाई धेरै कुराहरू भइरह होला, त्यसको लागि चाहिँ यो भिडियो हेरौँ।
डाक्टर साहब अक्सिजन अलिकति।
ल भयो भयो हजुर, कहाँ यो इन्डियामा पढेर आएको मान्छेहरू यस्ता यो कामै नलाग्नेहरू होइन। आजभोलि त मान्छेहरूलाई कोरोना लाग्नै छोड्यो क्या, मान्छे टेस्टै गर्न आउँदैन त बाबा।
अब पोजिटिभ रिजल्ट भन्ने थाहा पाएपछि गाउँभरि घृणा गर्छ डाक्टर साहब, त्यही भएर नआउनु सक्छ, तर आउँछ, चिन्ता नगर्नु न। अक्सिजन।
अब हामी जस्तो डक्टरलाई त टोल छिमेकमा बस्न नदिने भनिसकेका छन्, अब जनताहरूको त झन् कुरै छोडौँ।
डाक्टर साहब एकचोटि मेरो ढुकढुकी नापिदिनु, अलिक बढे बढे जस्तो लाग्छ हौ,
अब यो कोरोनाको यो टेस्ट गर्दा गर्दा तपाईँको अब यो डराउने समस्याले कहिले केही नहुने होला। ठिक छ ठिक छ, दुइटैको होइन, ठिक छ ठिक छ, दुइटैको ठिक छ।
अलिक बढे छ जस्तो लाग्दैन? एकछिन है डाक्टर साहब, फोन आयो। हेलो हजुर, ए तपाईँलाई कोरोना नेगेटिभ भनेको एउटा रिपोर्ट बनाइदिनु पर्यो। भइहाल्छ नि, बरु त्यो चाहिँ टाइममा हुनु पर्यो नि। द्रव्य ल ल म यहाँ कुरा गरिहाल्छु, ल ल ल ल एकछिन बस्नु है, होल्डमा बस्नुहोस्। डाक्टर साहब एउटा मान्छेलाई चाहिँ कोरोना नेगेटिभ भनेको रिपोर्ट बनाइदिनु पर्यो।
अनि यो टेस्टै नगरिकन कहाँ चाहिँ नि अर्काको लागि त्यो पोजिटिभ र नेगेटिभ दिने मिल्छ त अनि?
ए मिल्छ नि, आजकल चेक नगरिकनै त्यस्तो दिन्छ जस्तो लाग्छ मलाई। ए मिल्छ डाक्टर साहब मिल्छ, त्यो एउटा रिपोर्टमा यसो डट पिन लेखेर झ्याप्प छाप हान्ने त हो नि, के गाह्रो छैन।
ल ल, नाम के हो सोध्नुहोस् त नाम।
ए फोन, ए नाम के अरे तपाईँको? श्यामबहादुर खत्री। ल ल तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँ कोरोनाबाट मुक्त हुनु भइसकेको छ, तपाईँको रिजल्ट अबको 1 मिनटमा नेगेटिभ। ल
भयो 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 भन्नु।
ल तपाईँको त्यो रिपोर्ट बनिसकेको छ, हस्पिटलतिर यसो आएर लिनु होला है। हस् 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 ल हस्, त्यो सँगै ल्याउँदा नि हुन्छ, अब खातामा हालिदिँदा नि भयो। ल हस् हस् हस्।
खै आज त बिहानदेखि यहाँ त कोही आउँदैन नि त मान्छे रिपोर्ट लिनलाई,
डाक्टर साहब आउँछ के डाक्टर साहब, आउँछ
न टेस्ट गर्न आइरहेछन्, के हो के हो यो?
आउँछ के आउँछ, किन हात अक्सिजन लिँदैछ कि?
ल भयो भयो ल।
ए हजुर नमस्कार गरे है, नमस्कार। यहाँ चाहिँ मेरो कोरोना जाँच्न पाइन्छ कि भनेर आएको।
होइन भाइ, यहाँनिर अब यो कोरोना जाँच्दा चाहिँ पाइँदैन, यहाँ भर्खर लोकल कुखुराको मासु बनाएको छु, त्यो चाहिँ चाख्ने हो। क्या तालको मान्छे हो, त्यत्रो कोरोना लेखेको छ अगाडि।
अनि तपाईँलाई के गाह्रो साह्रो भएर सास फेर्न गाह्रो भएर आउनुभएको हो?
अब गाह्रो त खासै भएको छैन, तर यो टिभीमा चाहिँ हेरे पनि, अब यो चाहिँ फेसबुकमा चाहिँ हेरे पनि अब कोरोनै भनेको छ। अब रेडियो चाहिँ खोले पनि उही समाचार छ। अनि के भएछ त, अब न लागि पो गएको छ भनेर जाँच्न आएको म त।
तपाईँलाई के गाह्रो भएर आएको हो भने?
कान सुनिनँ मैले, के भने हो? होइन, कोरोना पनि कानमा गर्छ नि त भने।
अब कानै नसुन्ने मान्छे पहिला कानमै छ कि भनेर चेक गरे नि।
हेर त कानको चाहिँ टन्नै भएर छ अनि।
यहाँ त छैन डाक्टर साहब, त्यहाँ त्यो कानभित्र चाहिँ फोरै फोहोर नुहाउनु न।
ल ल ल ल, हामीसँग टाइम पनि छैन, एकचोटि यसो कोरोना नाकमा घोचिदिनुहोस् त। ल ल, त्यहाँ राख्नुहोस्। ल ल भयो, अब अहिले जानुहोस्, अब भोलितिर रिपोर्ट लिन आउनु होला।
हस् त लागौँ अहिले।
हस्।
सोधो रहेछ डाक्टर साहब, थाहै भएन।
त्यही त भनेको, अब अहिलेको जमानामा अब यो मान्छेहरूलाई उल्लु बनाउन खासै केही छैन।
अरू पनि आउँछन् कि डाक्टर साहब? ए डाक्टर साहब, जति मान्छे आए त्यति फाइदा हुनुपर्ने।
हजुर हजुर, खै मान्छे आउँदैनन् अब, यो दिक्कै लाग्यो।
आउँछ क्या आउँछ, किन आत्तिनु तपाईँ?
Hello, good morning doc.
यो के को डग के हो के?
कस्तो गुड मर्निङ डग, के हामी कुकुर जस्तो छौँ? कस्तो खालको मान्छे हो यो?
त्यही भनेको चाहिने नचाहिने
डग रे। अब
Speak silently, Mr.
मान्छे।
Dog. I'm not talking to you.
ए नेपाली बोल, नेपालीमा बोल्नुहोस्।
Okay, I'm sorry. हेर्नु न, ज्यान पनि राम्रै छ होइन, कोरोना सोरोना लाग्नु पनि लाग्दैन हामी जस्तोलाई त। अलिकति प्रतिरोधात्मक होइन, इम्युनिटी पावर अलिक बढी छ। डाक्टर साहबलाई चाहिँ के दमको समस्या छ कि क्या? ओके,
अक्सिजन
धेरै
खासै लाग्दैन, परिवारसँग बस्ने भएर यसो चेक गरौँ भनेर मात्रै कि।
ल डाक्टर साहब चेक गरिहाल्नुहोस् त उहाँको,
मलाई चाहिँ पक्कै पोजिटिभ हुन्छ।
एकचोटि चेक गर्नुहोस्।
Hello hello hello, excuse me doctor, ए के हो यो?
यो स्वाब टेस्ट गर्ने, स्वाब।
यो मुला कान कोटाउनेको स्वाब टेस्ट गर्ने भए त हाम्रो 5 वर्ष 50 वर्ष अगाडिदेखि मान्छेहरूमा कोरोना भेटिन्थ्यो।
ए तपाईँ डाक्टर, तपाईँ जचाउनुहोस्, यो हस्पिटल तपाईँको।
ननसेन्स।
त्यही कस्तो कस्तो मान्छे आउँछ। हामीले
ए यो कोट पनि दिनुहोस्, ल यो कोट पनि लाउनुहोस्।
सरी,
अहिलेसम्म हामीले कतिजनाको टेस्ट गरेर सरकारलाई दिइसक्यौँ।
राम्रो रिजल्ट आइरहेको छ तपाईँलाई चाहिँ यो नाक कोठाउने रे
यहीबाट राम्रो रिजल्ट
कुरा गर्नुहुन्छ।
ल छिटो छिटो चेक गर्नुहोस्, हामीसँग टाइम छैन।
बिस्तारै
कस्तो खालको मान्छे हो? माथि गर्नुहोस्, आ गर्नुहोस्, आ गरेर नाकमा नछिराउनु न।
बिस्तारै।
छिटो छिटो चेक गर्नुहोस्, हामीसँग टाइम छैन।
डाक्टर साहब
ल यहाँ राख्नुहोस्, उहाँको यसपछि राख्नुहोस् है। ल ल, जाँदा हुन्छ अब तपाईँ।
अहिले कहिले आउँछ रिपोर्ट?
यो रिपोर्ट भोलितिर आउँछ, लिन आउनु होला।
भोलितिर आउँछ।
एकै ठाउँमा राख्नु भएको छ, मिक्स होला नि फेरि।
ल
ए थाहा हुन्छ हामीलाई।
Thank you ducks.
कस्तो खालको मान्छे हो
हल्का इङ्ग्लिस बोल्छ, के के बोल्छ बोल्छ।
डाक्टर साहब।
हजुर
तर यो जाने मान्छेको चाहिँ 100% पोजिटिभ आउनुपर्छ है डाक्टर साहब।
ल, हजुर
जस
हुँदैछ हुँदैछ। ल अलिक हामीले राम्रोसँग गर्नु पऱ्यो, अलिक मान्छेलाई विश्वास दिनु पऱ्यो।
1 2 3 4 5
ल ओ ल उहाँ पनि आउनु। ल ल ल ल चेक गर्नुहोस्, चेक गर्नुहोस्। ल
माथि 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 के यस्तो।
ल ल रिपोर्ट चाहिँ भोलि बिहान लिन आउनुहोस् है।
ल
ल
यिनी चाहिँ राम्री रहेछ, अलिकति नेगेटिभ पनि हुनसक्छ है डाक्टर साहब।
स्टप है। ल ल भयो भयो भयो, त्यहाँबाट गएर फेरि नाक एकचोटि आँखातिर पुग्ला फेरि। ल भयो होइन, कतिजना गयो? 1 2 3 4 5 6 7 8 9 10। ल ल। अनि डाक्टर साहब हजुरको अनि कोरोना टेस्ट गर्नुभयो?
नगर्ने म,
किन नि?
खासै मलाई विश्वास लाग्दैन।
ए
प्रणाम डाक्टर साहेब।
ए नमस्ते नमस्ते। अनि के कोरोना टेस्ट गर्न आउनुभयो?
हाम्रो टेस्ट करवाउनु छैन डाक्टर साहेब।
कसो त, छोरीको
ना हजुर, हाम्रो बाबुजी के
कि बुढीको? खै त बाबुजी?
त बाबुजी त आउनु भए छैन, त आउनु भए थियो अघिल्लो हप्ता, त नाकबाट साँप निकालिसक्नु भएछ तपाईँहरू, त भनेछ कि रिपोर्ट लिनको लागि घरवाली हाम्रो पठाएछ।
ए अनि
अनि तपाईँको बुवाको रिपोर्ट हेर्न त बुवा पो आउनुपर्छ त, तपाईँ कहाँ आउनुभएको त?
होइन, हाम्रो बाबुजी त गइसक्नु भएछ।
कहाँ ससुराली?
होइन,
के मामा घर जानुभयो त अनि?
बाबुजी बितिसक्नु भएछ।
ए डाक्टर साहब भनिदिनुहोस् त।
त
ए भनेपछि मर्नु भइसक्यो।
बित्नु भएछ अग्ले हप्ता, त रिपोर्टको लागि हामी आएछु कि अहिले।
त्यसो भए तपाईँको बाबुजीको रिपोर्ट चाहिँ पोजिटिभ हो?
कस्तो कहाँ हुन्छ हजुर, त जे मनमा आएछ से तपाईँ भन्नुभएछ।
होइन, पोजिटिभ नै हो भनिदिनु डाक्टर साहब,
अब जहाँ चाहिँ चलेको त्यही हो, मर्ने बित्तिकै मान्छेको Corona positive.
पोजिटिभ।
त हाम्रो बाबु थोरै कोरोनाले मरेछ, अब धारामा लड्यो भने त खुट्टा भाँचेछ, त खुट्टा भाँचेको मान्छेको त पोजिटिभ रिपोर्ट तपाईँ भन्नुभएछ। त यस्तो बात गर्यो भने त गाउँमा हाम्रो आदमी के गर्छ? हाम्रो मार्दैन, हामी अनुहार कैसे देखाउँछु गाउँमा?
अनुहार किन देखाउनु पर्ने छ? मास्क एउटा मजाको मास्क किन्नुहोस्, चस्मा किन्नुहोस्, लाएर हिँड्नुहोस्। कसले तपाईँको अनुहार हेर्नु परेको छ?
त्यही भने। अनि तपाईँको बाउ मरेपछि पोजिटिभ नेगेटिभ भन्दा के कुन मेडल पाउने हो र?
त कस्तो कहाँ हुन्छ हजुर, हाम्रो गाउँमा इज्जतको बात छ। त कोरोना लागेर मऱ्यो भने त हाम्रो गाउँमा हाम्रो खेदायो भने त उसको जिम्मेवारी कोन लिन्छ?
भन्दैछु, खेदाउँदैन, राम्रोसँग माख र चस्मा लगाएर हिँड्नु न। तर अहिले यहाँ चाहिँ तपाईँको बाबुजीको रिपोर्ट चाहिँ पोजिटिभ नै हो। अब नेगेटिभ चाहियो भने तपाईँ जहाँसुकै जानुहोस्, हामीलाई मतलब भएन, यहाँ चाहिँ पोजिटिभ आएको ल।
अब नेगेटिभ वाला रिपोर्ट कहाँ मिल्छ हजुर?
अब अहिलेसम्म थाहा भएन जानु छ, यो पल्लो हस्पिटलमा पाउँछ,
बग्लेको हस्पिटलमा?
त्यहाँ पाउँछ। अब बिस्तारै जानु होला। अब झन् हामीले चाहिँ तपाईँलाई यो कोरोना पोजिटिभ अनि सरकारले पैसा दिन्छ भनेर भनिदिएको, अब नपत्याइ जानुहोस्, अब जे मन लाग्छ त्यही गर्नुहोस्।
हजुर अब हामी उयो जान्छौँ बग्लेको हस्पिटलमा।
ए मान्छेलाई झन् पोजिटिभ देखाएर पैसा सरकारले पैसा दिन्छ भनेर गर्नलाई मान्छेहरू अचम्म अचम्म,
त्यही त, खुट्टा भाँचेर मऱ्यो भने के, त्यो मरेपछि पोजिटिभ नेगेटिभ के मतलब?
सबैको त्यही भइरहेछ।
ताल तालका मान्छे। डाक्टर साहब, यो स्वाब चाहिँ थुप्रो सङ्कलन भयो, अब यो जाति चाहिँ कतिखेर हौ?
अब यो हामीसँग किट पनि छैन, हुन त पहिलाको किटले पनि खासै काम गरेको थिएन। अब मलाई एउटा आइडिया,
के गर्नु डाक्टर साहब?
अब हुन त अब किट पनि छैन, अब हुन त त्यो किटले खासै काम पनि गरेको थिएन। अब मैले एउटा आइडिया लगाएको छु,
कस्तो?
यहाँ छ आइडिया। यो अब यो कोइन टस गर्ने, सुरुमा यहाँ नाम छ, हजुरले नाम भन्नुहोस्, अब नाम भने अनुसारको टस गरौँ ल मजाले। यस्तो यो माथिको यो हलो जोते आयो भने पोजिटिभ, अनि यता पछाडिको यो सगरमाथा भएको आयो भने नेगेटिभ।
ए डाक्टर साहब, अनि यो कोइन टस गरेर नि नेगेटिभ पोजिटिभ हुन्छ भने अचम्म कुरा नि तपाईँ।
अब अन्त काहीँ त अब नाम मात्र लेखेर गएको मान्छेको त रिपोर्ट आएको छ, हाम्रोमा त स्वाब त कलेक्सन भएको छ नि। अब कि यो कोइनले नभए चप्पलले उछिट्याउँ ल, यसले गर्छौँ।
ए ल ल ल
ल ल एक नम्बरको हेर्नुहोस् है, ल है,
पाउने एकछिन। एक नम्बरमा महेश खड्का
ल त्यो महेश खड्काको हेरौँ है। ए ल हेर त, सुरुमा नेगेटिभ, कति भाग्यमानी त, राम राम राम। ल नेगेटिभ लेख्नुहोस् त, नेगेटिभ लेख्नुहोस् ल है। अब ल नेगेटिभ है। ल अब दोस्रो, ल
भने नाम विश्वजित देउजा,
अब दोस्रोको ए नेगेटिभ, यसको पनि नेगेटिभ आयो, हेर्नुहोस् होला।
भाग्यमानी।
राम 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 राम, कति भाग्यमानी हो, सबैको नेगेटिभ आउँछ त। अब हेर्नुहोस् त तेस्रोमा,
भने कमल योन्जन तामाङ,
ए ल यसको त पोजिटिभ आयो। ल हेर कठैबाट, ल ल ल यसरी पोजिटिभ आयो।
कठैबाट पोजिटिभ।
ल ल ल
डाक्टर साहब, अब चाहिँ यो पूजा साई
ल पूजा साईको, ए यसको पनि पोजिटिभै आयो कठै।
बिचरा भर्खर कि छ, 22 वर्ष अरे उमेर,
ल हेर त,
22 वर्षको उमेरमा पोजिटिभ लाग्यो डाक्टर साहब।
ल
डाक्टर साहब, यो रिजल्ट केही फरक नपर्ला है?
ए केही फरक पर्दैन, मान्छेले नामै नदिएको ठाउँमा त उसको रिपोर्ट आइरहेछ भने हामीले त्यो कलेक्सन गरेका छौँ, जे भने यो ठिक हो, यो हुनेवाला केही पनि होइन, यो सबै दिनुपर्छ।
र टच पनि भएर।
ल
ल यो यहाँ राखौँ, बेलुका यो फोन गरेर भनिदिउँला।
भयो कि भएन त, रिपोर्ट आयो कि आएन त?
रिपोर्ट चाहिँ आयो डाक्टर साहब।
हो त्यही त,
ल हेर, म एकछिन खाना खान गएको त यिनीहरू त यहाँ पो रहेछ। धन्नै मेरो जागिर खाने। फुकल
कस्तो मान्छे डक्टरलाई, हामी कहाँ पागल हो त नि, हाम्रो त दिमाग पो खुस्किया त।
पागलहरू। खोइ कपडा फुकाल। हेर यो पनि बिगाऱ्यो क्या। फुट। यहाँ होइन,
हाम्रो दिमाग पो खुस्केको त, हामी कहाँ पागल हो र?
छिटो। तपाईँहरूले हेर्नु भएको थियो, यो पागलहरूले जे पनि भन्न सक्छ, जे पनि गर्न सक्छ, तर यो यथार्थ होइन है। तपाईँहरूले चाहिँ फेरि सिरियसली नलिनु होला।
वाह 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 वाह, क्या छ क्या छ क्या छ यो कोरोना टेस्ट गर्ने तरिका पनि।
तर यसरी टेस्ट गर्नु चाहिँ खासै राम्रो नहोला कि। र यो कुरा धेरै नगरिकन अर्को एसएमएसलाई म स्वागत गर्न चाहन्छु। यतिखेर मलाई अर्को मेसेज आएको छ, इस्माइल कान्छाजीलाई चाहिँ आबु खैरेनीबाट सीता मल्होत्राजीले तपाईँलाई के भन्नुभएको छ भने, आजभोलि कान्छा बाबु भन्नुभएको छ तपाईँलाई, आजभोलि कान्छा बाबु मान्छेहरू एकाएक फर्मुला पढेर महाभारत पनि कण्ठ गर्ने भए, रामायण पनि कण्ठ गर्ने भए। यो आइडिया त मेरो छोरोलाई पनि दिन मन छ यो फर्मुला। बाबु तपाईँ यो विषयमा के भन्नुहुन्छ? यो फर्मुला कतिको सत्य छ? तपाईँको एकल इजलासले छानबिन गरोस् भनेर भन्नुभएको छ। के भन्नुहुन्छ तपाईँ यसमा?
सीताजीलाई साह्रै मेरो तर्फबाट नमन पनि छ। साह्रै राम्रो प्रश्न, भाईरल प्रश्न छ। अब हुन त म पनि सानोतिनो एउटा मेमोरी किङै हो। मेरा जीवनकालमा रहेका 50 भन्दा पनि बढी गर्लफ्रेन्डका फोन नम्बर अझसम्म पनि मलाई थाहा छ, याद पनि छ। एउटाको र अरूको सबैको फोन नम्बर थाहा छ र उनीहरूका अहिले कतिजना छोरछोरी भए, उनीहरूका नाम के हो, कस्तो हो भन्ने पनि सबै थाहा छ। र यो भाईरल यो मेमोरी किङ कसरी भइन्छ भन्ने चाहिँ एउटा तपाईँहरूलाई म डेमो देखाउन चाहन्छु। डेमो चाहिँ हेरौँ होला।
नमस्कार, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। यो हो भाईरल क्लब नेपाल र हामी यहाँ विभिन्न विषयमा कुरा गर्छौँ, यस्तै त्यस्तै विषयमा। र आज हामीसँग अत्यन्तै चर्चित र देश तथा विदेशमा नाम कमाएका र भर्खर भर्खर नेपालमा नाम कमाउन थालेका हाम्रो नेपालको शान, अत्यन्तै प्रतिभाशाली, नाकले सुँघेर पढ्न सक्ने, यस्तो गरेरै किताबहरू पढेर कण्ठ गर्न सक्ने हामीसँग आज हुनुहुन्छ असफलजी। असफलजीलाई स्वागत छ। उहाँ सुँघैमा व्यस्त हुनुहुन्छ।
धन्यवाद।
यसै गरी आज हामीसँग प्रमुख अतिथि, विश्लेषक, राजनीतिज्ञ, लेखक, अनुसन्धानकर्ता म आफै छु त्यसको लागि। र हामीसँग अर्को तपाईँ पनि हुनुहुन्छ, के परे नाम पनि धर्म दाई पनि हुनुहुन्छ। धर्म दाईलाई पनि स्वागत छ, सबैलाई स्वागत छ। धेरै कुरा नगरिकन असफलजीको आज जुन कला प्रस्तुत हुँदैछ त्यो कला चाहिँ यहीँनिर आएर सारा 3 करोड जनताको सामुमा प्रस्तुत गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। जोरदार ताली। त्योभन्दा अगाडि त हाम्रा यस्ता विद्वानज्यूलाई सुरुमा त सम्मान गर्नुपर्ने हुन्छ। सम्मान छ, बधाई छ तपाईँलाई। केही शब्द राखिदिनुहोस्।
धन्यवाद। खासमा चाहिँ यो एकदमै राम्रो कुरा हो। यो मलाई पनि एकदम खुसी लागेको छ तपाईँहरू माझ आएर यसरी मेरो आफ्नो यो कला देखाउनु पाउँदा मलाई खुसी। सारा जनताले चाहिँ मलाई चिनिरहनु भएको छ, माया देखाइरहनु भएको छ, आफ्नो देशको प्रतिभालाई तपाईँले अगाडि बढाउनु एकदम धन्यवाद दिन चाहन्छु। अनि मैले पनि भनिरहेको छु, म सुँगेरै गरेर म जुन पनि बुक पढ्न सक्छु। यो तपाईँले पनि देखिसक्नुभयो आगामी भिडियोहरूमा हाम्रो दुखेसो खबरमा दुखबहादुरज्यूलाई मैले इन्टरभ्यू दिइसकेको छु, मैले धेरै इन्टरभ्यू दिइसकेको छु। अब कतिजनाले चाहिँ मलाई विवाद ल्याउनु खोज्छन्, मैले सुँगेर बुक पढ्न सक्दिनँ पनि भन्छन्, त्यस्ता आलोचना आइरहन्छन्। त्यस्ता आलोचना आउँदा पनि मलाई खासै प्रब्लम त हुँदैन। म अबको दिनमा चाहिँ के गर्न चाहन्छु भन्दाखेरि जसरी यो बुक हो, यसलाई चाहिँ यसरी सुँगेर तपाईँहरूले चाहिँ बुक पढेर, यो बुक पढेर चाहिँ तपाईँको विद्यार्थीहरूलाई पनि पढ्न सक्नुहुन्छ। जस्तै कुनै पनि बच्चाहरूले चाहिँ यसो गरेर यो भित्रको सबै कण्ठ पार्न सक्छ। त्यो फर्मुला चाहिँ म तपाईँलाई छिटिदिन्छु। त्यो फर्मुला चाहिँ म एकदम सिम्पल पनि छ। यो फर्मुला चाहिँ कसरी दिने भन्दा पनि म अलिकति सोचिरहेको थिएँ 3 करोड जनतालाई चाहिँ कसरी यो बालबच्चाहरूलाई चाहिँ दिने भन्ने मेरो कुरामा चाहिँ एकदम दिमाग छ। अनि यसरी यो सुँग्नु पनि एकदम गाह्रो कुरो हो। यो मैले तपाईँलाई देखाइ पनि सकेको छु र आज म तपाईँहरूको प्रश्नहरू पनि तपाईँ मलाई सोध्न सक्नुहुन्छ, म त्यसको एन्सर पनि दिन रेडी छु। अब तपाईँ मलाई प्रश्न सोध्न सक्नुहुन्छ, म जस्तो पनि एन्सर दिन सक्छु।
असफलजी, तपाईँ त नासा पुगेर आउनु भयो होइन?
हजुर, अब नासा यो कुरा चाहिँ अलिकति गलत पनि हुन्छ जस्तो लाग्छ। म नासा भन्दा नि म चाहिँ खासा गइसकेको छु दुईपटक। एकचोटि म थर्मस किन्न थिएँ, एकचोटि म त्यो मोबाइलको मेमोरीहरू किन्नको निम्ति म खासा गइसकेको छु। अरू पनि प्रश्न सोध्नु सक्नुहुन्छ मलाई।
मेरो छोराहरू चाहिँ एकदम पढिरहेको छ है, दिमाग तेजिलो छ, तपाईँको जस्तै फर्मुला पायो भनेदेखि त मेरो छोराहरू नि नासा जान्छ होइन, वैज्ञानिक बन्छ भन्छ, के फर्मुला दिन सकिन्छ?
अब यो फर्मुलाको भने फर्मुला भनेको कुरो एकदमै आफ्नो आफैमा एकदम गाह्रो गाह्रो कुरा हो। तपाईँले यो फर्मुला चाहिँ म यो छिटै पनि दिन सक्छु। अहिले चाहिँ यो तत्कालमा चाहिँ यो तपाईँको छोरो पनि अब मेरो जस्तै मेमोरी कार्ड जसको पनि हुनसक्छ, यो जसले पनि बनाउनु सक्छ यस्तो होइन। यो कसरी बनाउनु भन्ने कुरो चाहिँ म अलिकति सुनेर पनि छैन होइन। ठिक छ, यो कुरामा म तपाईँहरूलाई जानकारी गराउँछु। धन्यवाद।
तपाईँको यो चर्चा भइरहेछ, अब तपाईँले आफ्नो नम्बर दिनुहोस् न त, फर्मुला लिनको लागि तपाईँलाई कहाँ सम्पर्क गर्ने?
तपाईँले यो एकदमै सजिलो प्रश्न, यो प्रश्नमा चाहिँ नम्बर, मेरो नम्बर भन्ने बित्तिकै मलाई अहिले तत्कालै याद आइरहेको छैन। मेरो नम्बर मैले अलिकति बिर्सिरहेको छु। मेरो नम्बर हिजो भर्खर मैले सिम लिएको, अलिकति गाह्रो छ। म एकचोटि यो नम्बर एकचोटि म बोल्ने कोसिस गर्छु, अलिकति आइरहेको छ। नम्बर कति हो मेरो? नम्बर कति हो मेरो?
कसलाई सोध्नु हुँदैछ तपाईँ?
यो मेरो मनलाई सोधिरहेको छु, मेरो मनलाई मैले यो अलिकति कन्फ्युज हुन्छ नि त, अलिकति ठ्याक्कै याद आइरहेको छैन, त्यही भएर मैले आफ्नो मनलाई सोधेको। मेरो नम्बर कति हो? ए मैले थाहा पाएँ, म भन्छु। मेरो नम्बर 98 41 45 6 7 8 9 3 हो। तपाईँले अब सम्झिनु भयो होला। 98 41 45 7 8 8 3 हो। धन्यवाद। अब चाहिँ म तपाईँहरूलाई डेमो देखाउन गइरहेको छु। तपाईँलाई चाहिँ म अब सुँगेरै बुकहरू पढ्न पढिदिन्छु। मसँग यहाँनिर थुप्रै बुकहरू छ, मलाई यो बुकहरू पनि दिनुभएको छ। म यो सबै बुकहरू म सुँगेरै यो बुकहरू पढिदिन्छु अब है। तपाईँलाई म डेमो
वाहियात कुरा गर्ने, वाहियात कुरा गर्ने सबै मान्छे सोझा साझालाई चाहिँ नि हेर्न खोज्ने। यो किताब पढ्नुहोस् न, हाम्रा नेताहरूले लेखेको एक वर्षमा कसरी देशलाई लुट्ने भन्ने किताब पढ्नुहोस्, अनि म तपाईँलाई पत्याउने। यो पढ्न सक्नुहुन्छ? पढ्न सक्नुहुन्छ?
त्यो मेरो अहिलेको नैतिकताले मलाई अहिले खासै मेरो पढ्ने मुड आइरहेको छैन। मैले त्यो बुक तपाईँको बुक म पढ्ने दिनँ।
यस्ता वाहियात मान्छेहरू हामीले भाइरल यस्ता ठाउँमा ल्याउनु हुन्न पत्रकारजी। यस्तो मान्छेहरू हुँदा पनि हुँदैनन् र यिनीहरूले पढ्न सक्दैनन् भन्ने चाहिँ म ठोकुवा गरेर
तपाईँ यस्तो कुरा नगर्नुहोस्। म पढ्न सक्छु, म पढ्न सक्छु, म सुन्न सक्छु, म पढ्छु,
होइन, उहाँले पढ्छु भनिरहनु भएको छ।
उहाँले पढ्न सक्नुहुन्न, सक्नुहुन्छ भने यो मैले भने नि हाम्रो नेताहरूले लेखेको किताब एक वर्षमा कसरी देशलाई लुट्ने भन्ने किताब पढ्न सक्नु पर्यो नि त उहाँले। पढ्नुहोस्।
म पढ्न सक्छु, तर मलाई अहिले तपाईँको म बुक पढ्दिनँ। म किन पढ् तपाईँको म बुक पढ्दिनँ?
तपाईँ म एसएलसीमा 10-10 चोटि फेल भएको हो, स्कलरलाई तपाईँ हेप्ने।
होइन, तपाईँको म बुक पढ्दिनँ। तपाईँ यस्तो वा तपाईँ म बुकै पढ्दिनँ तपाईँको।
छिटो पढ्नुहोस्, छिटो पढ्नुहोस्।
म पढ्दिनँ तपाईँको म पढ्ने यो यहाँ तपाईँको बुक पढ्नु भनेर आएको यहाँ बुकहरू छ, म यो सुँगेरै पढिदिन्छु।
होइन, तपाईँले पनि पढ्दै भन्नु त उहाँको बुक एकचोटि
म पढ्दिनँ,
यसलाई म भन्दैछु पत्रकारजी, पढ भनिरहेको छु म, पढ्नुहोस्,
तपाईँले सुँगेर पढ्नुहुन्छ तपाईँ?
म तपाईँको म सुँगेर पढ्छु, म सबै बुक पढ्नु सक्छु। म हरेक बुकहरू मैले पढिसकेको पनि छु, मैले उदाहरणहरू दिइसकेको, तपाईँलाई मैले उदाहरण दिइसकेको छु। तपाईँले युट्युबमा गएर फेसबुकमा गएर सबैतिर हेर्न सक्नुहुन्छ। मेरा बुकहरू सबै मैले सुँगेर पत्ता लगाइसकेको छु।
पढ्नुहोस्। यो पढ्यो भने फाइदा पनि छ तपाईँलाई।
मैले मेरो उहाँलाई मैले यो पढिरहनु जरुरी छैन, उहाँको बुक मैले पढिरहनु जरुरी लाग्दैन।
उहाँले अरू ठाउँ पढ्नु भएको छ नि त, यहाँ नपढ्दा पनि त भयो नि त उहाँले।
होइन, उहाँले यो पढ्नु पर्यो, उहाँको लागि फाइदाको कुरा पनि। भोलि पर्सि चाहिँ नि नेता मन्त्री हुनुभयो भने कसरी देशलाई एक वर्षमा लुट्न सकिन्छ भन्ने कुरा त उहाँले पनि सिक्नुहुन्छ। पढ्नुहोस्।
म अहिले पढ्दिनँ।
मेमोरी किङजी, तपाईँले कस्तो कस्तो किताबहरू पढ्न सक्नुहुन्छ? आज डेमो कस्तो कस्तो देखाउनुहुन्छ?
अब यो किताबहरू चाहिँ म सुँगेर पत्ता लगाउन सक्ने भनेको म जस्तो पनि बुकहरू पढ्न सक्छु, तर वास्तवमा चाहिँ मेरो बाहिर केटाहरूसँग कस्तो कस्तो बुक छ म त्यही बुकहरू चाहिँ म पढ्न सक्छु यहाँ।
तपाईँ के भनिरहनु भएको छ?
ए होइन, मेरो मनमा चाहिँ जे जे बुकहरू मैले पढ्न सक्छु म सबै बुकहरू पढ्न सक्छु। मेरो त्यही हो। म एकदमै डेब्यू दिनु तयार छु। म तपाईँ एकदमै एकदमै रेडी छु। म तपाईँहरू म सुन्छु।
ल त्यसो भए यो बुक पढेर सुक्नु पऱ्यो।
तपाईँहरू मलाई सोध्नु सक्नुहुन्छ कतिपय।
ल तपाईँले 114 को पढ्नुहोस्, के लेखाएको छ त्यसमा?
114मा के छ भन् त? 114मा अलिकति
होइन, तपाईँ के भन्दै हुनुहुन्छ, कसलाई सोध्दै हुनुहुन्छ?
होइन, मेरो मलाई सोधेको मैले, म एकदम सुनिरहेको छु, मलाई आउँछ, सबै आउँछ। 114मा अलिकति never have I ever pressure something into getting a tattoo pricing. त्यही हो।
ठ्याक्कै मिलेको छ, ठ्याक्कै मिलेको छ।
धन्यवाद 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 धन्यवाद।
115मा के छ भाइ?
115मा के छ? चोर साले भाते कुकुर। यो होइन, यो छैन, यो छैन, एकदमै एकदमै यो एकदम कन्फ्युज भएको छ म। धन्यवाद धन्यवाद। यो यति नै गरौँ आन्टी, म यति नै गरौँ। धन्यवाद।
तपाईँले जुन भन्यो त्यो किताब पढेर हुन्छ, यहाँ हुँदैन। त्यो जुन भन्यो त्यो भनेर हुँदैन। यो how to increase sex power in 20 days भन्ने यो जीवन तामाङले लेखेको किताब पढ्नुहोस्। हुँदैन, हुँदैन, जसरी पनि हुँदैन, यो हुँदैन,
तपाईँ मेरो नैतिकताले यस्तो बुक पढ्दिनँ म। तपाईँको बुक पढ्दिनँ म, तपाईँको बुक पढ्दै पढ्दिनँ। तपाईँको
ए भाइ ल हेर त, त्यहाँ इयरफोनबाट बोलिरहेको छ।
बुक।
ल यसलाई त हुँदैन, समातेर।
फटा मान्छे, यसरी हाम्रो भाइरल क्लबमा आएर फटाइ जुन मचाइएको छ यसलाई हामी सजाय गर्छौँ। धन्यवाद। वाह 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 वाह, क्या छ तरिका यो, क्या
तरिका। तर एउटा कुरा ध्यान राख्नै पर्ने हुन्छ, राम्रो कुरा मात्रै बजारमा ल्याउनु पर्छ, किनभने बोल्नेको जे नि बिक्छ यहाँ, नबोल्नेको केही नि बिक्दैन। साँचो कुरा जहिले टिक्छ यहाँ, झुटो कुरा केही समय पनि टिक्दैन। तपाईँहरूलाई थाहा छँदैछ, धेरै कुरा नगरिकन म यतिखेर मैले स्वागत गरिसकेको छु। यति धेरै स्वागत गरेर कार्यक्रममा यति बेरसम्म बसेर हाम्रो कार्यक्रम हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रम कस्तो लाग्दैछ, सल्लाह सुझाव प्रतिक्रिया राख्न पनि नभुल्नुहोला। इस्माइल कान्छाजीलाई, यसको साथसाथै कालेजीलाई पनि अत्याधिक माया गर्दै रुचाइरहनु होला भन्दै आजको कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। अर्को हप्ता नयाँ प्रसङ्गको साथमा पक्कै पनि उपस्थित हुने नै छौँ, शनिबार बेलुका 7:30 बजेदेखि 8 बजेसम्म। धन्यवाद, नमस्कार, भाईरल।
भाईरल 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 भाईरल। गीत गाउन नजान्ने नि भाईरल, नाच्न नजान्ने पनि भाईरल, साडा बोले पनि हुने भाईरल, पैसाकै लागि मिडिया भाईरल। हावा कुरा सधैँ पुग्छ ट्रेन्डिङमा, साँचो कुरा यहाँ कहिले टिक्दैन। बोल्नेको जे नि बिक्छ यहाँ, नबोल्नेको केही नि यहाँ बिक्दैन। कलाकारहरू सधैँ खुट्टा ताना तान, नेताहरू सधैँभरि कुर्सी हानाहान। कानुन पनि राम्रै हाम्रो व्यवस्था नै छैन। भाईरल हुनै पर्ने सबलाई, राम्रोको त कसैलाई नि कदर नै छैन। राम्रोको त कसैलाई नि कदर नै छैन।
हुनुपर्ने भाईरल, गर्नुपर्ने भाईरल, जसरी पनि भाईरल, भाईरल भाईरल भाईरल।